राष्ट्रिय स्वाधीनता अप्ठ्यारोमा छ, हामी सबै मिलेर त्यसको रक्षा गर्नुपर्छ।
यो खालका तमासा नेकपा एमाले गर्दैन। हामी सबै मिलौँ, अब आधारभूत रूपमा मिलौँ न, देशका लागि मिलौँ न, लोकतन्त्रका लागि मिलौँ, म आह्वान गर्न चाहन्छु।
राष्ट्रिय स्वाधीनता अप्ठ्यारोमा छ, हामी सबै मिलेर त्यसको रक्षा गर्नुपर्छ। त्यस्ता लेख, त्यस्ता समाचारमा ध्यान दिनुहोस्। खालि तपाईहरू अब नाम लिम भने फेरि भरे के के हुने हो। वर्षौंदेखि जसले राम्रो गरेको छ भनेर राम्रो गरेकोलाई डिफेन्ड गरियो, तिनीहरूले नै अहिले जुन थालमा खायो त्यसैमा भमिट गरेर हिँड्ने। अनि तिनकै समाचार तपाईहरुलाई खुब तातो समाचार बन्छ, हट न्युज, हट केक। अनि तिनकै समाचार तपाईहरुलाई खुब तातो समाचार बन्छ, हट न्युज, हट केक। यस्तो नगर्नुहोस्। बदमासी गर्नेलाई बदमास हो भन्नुहोस्, धोका दिनेहरूलाई धोकेबाज भन्नुहोस्। तर तपाईहरु त धोकेबाजलाई बोकेर हिँडा जस्तो देखिन्छ। किन बोक्नुहुन्छ? मैले बालेन हर्क सम्पाङलाई संसदको रोस्टमबाटै भने, हामीले ल्याएको लोकतन्त्र, हामीले रगत बगाएर ल्याएको लोकतन्त्र, जहाँ महिलाको प्रतिनिधित्व छ, दलितको प्रतिनिधित्व छ, जनजातिको प्रतिनिधित्व छ, मधेसीको प्रतिनिधित्व छ, मुस्लिमको प्रतिनिधित्व छ, पूर्वको प्रतिनिधित्व, पश्चिमको प्रतिनिधित्व छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको लडेर। अनि त्यहाँ तपाईहरू उम्रिनु भयो। त्यहाँ हाम्रो लोकतन्त्रको तपाईँको लोकतन्त्रको होइन, हाम्रो लोकतन्त्रको फुल भनेको तपाईहरूलाई। अहिले त तपाईँ फुलहरू त बिस्तारै काँडै काँडाको हुने हो कि भने जस्तो। यसो नगर्नुहोस्।
मेरो घरको बालबालिका बिग्रनमा म दोषी छु, म यति जान्दछु। त्यसैले कोही शासक दोषी, शासन सत्ता हातमा लिने मान्छेले अभिभावकत्व गर्ने कुरा, देशलाई सही बाटोमा हिँडाउने कुरा, त्यो कुरा त असाध्यै जरुरी कुरा हो।
होइन, त्यो पनि होइन। हेर्नु, तपाईँलाई एउटा घरको बाबुआमाले एउटा छोरो मूर्ख जन्मिन्छ, एउटा विद्वान हुन्छ। मूर्खले बाबुआमा नि कुट्छ कि अब बाबुआमाले सपार्न नसकेर हो त। त्यस्तै जन्मिएको छ, के गर्नु?
होइन त्यसमा होइन
अपाङ्ग जन्मिन्छ, त्यसलाई फालिदिन पनि मिलेन बाबुआमाले त, पाल्नै पर्यो। अब आफ्नो बिरुवा त मूर्ख भए पनि के गर्नु त भन्नुहोस् त? मूर्ख भए पनि
मूर्खलाई सम्झाउँदै गइन्छ। अब शारीरिक अवस्था चाहिँ कमजोर
त्यसमा हजुरले के बुझ्नुभयो होला?
अब ज्ञानेन्द्र शाहको
भयो भने उसलाई चाहिँ
होइन अब
छोरा होइन,
उपचार गर्नु पर्यो।
यो एउटै होइन, हजुरहरू कहाँ अल्झिनु भयो होला भने अब एउटा कोही शासक त्यति बेला सत्तामा को थियो त्यो एउटा
ज्ञानेन्द्र शाह अब त्यस्तो सहनशील हुनुहुन्छ बिचरा राजा।
एउटाको कुरा हामीले उहाँहरूले भन्न खोज्नु भएको एउटाको कुरा होइन।
व्यक्तिलाई दोषी करार गर्ने भन्दा पनि हामीले जुन कल्चर निर्माण।
सङ्गठन चलाएर आएको मान्छेले नै देश चलाउन सक्छ। तर नयाँ मान्छेले एउटा सङ्गठन चलाउन जाने छैन।
भनेको देश अब एमाले मात्रै चलाउन सक्छ, काङ्ग्रेसले मात्रै चलाउन सक्छ, यो तपाईँको भनाइ
पुरानो मान्छेले देश चलाउनुपर्छ, अनुभवी मान्छेले जो खारिएका छन्।
नयाँ मान्छेले देश चलाउन सक्दैन, पुरानोले मात्रै चलाउँछ।
होइन? उहाँको कुरामा पनि तर्क त छ होइन?
तपाईहरू हेर्नुहोला, इतिहासको कठघरामा तपाईहरू खडा हुनुहुन्छ। जनयुद्ध र जनआन्दोलनमा रगत बगाउने हजारौं महान शहीदहरूलाई तपाईहरूले अपमान गर्ने गर्नु भएको छ। 17,000को ज्यान लिएको भन्ने गर्नु भएको छ। तपाईँ दुनियाँमा कुनै त्यस्तो महान क्रान्ति देख्नु भएको छ जहाँ लाखौं लाख जनताको बलिदान नभएको होस्? महान शहीदहरूलाई अपमान गर्ने काम बन्द गर्न म मिडियाकर्मी साथीहरूलाई विशेष रूपले भन्न चाहन्छु। यसको हिसाब किताब नेपाली जनताले राखेको छ। ती हजारौं शहीदका हजारौं परिवारका सदस्यहरूले तपाईहरूले कसरी व्याख्या गर्नुहुन्छ, तपाईहरूले के लेख्नुहुन्छ, त्यसको हिसाब राखेको छ भन्ने हेक्का राख्नु होला। 6 महिना समय थप्ने, 1 वर्ष थप्ने भन्ने हल्ला पनि सुनाउँछन् कोही कोहीले। तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ। आदरणीय जनसमुदाय, केही अहंकारी र दम्बीहरूले, प्रतिशोध बाहेक केही नदेख्नेहरूले विभिन्न खालका धम्कीका भाषा बोलेका छन्। म आज धम्कीको भाषा बोल्न चाहन्न। शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न होस्। यदि त्यसो गरिएन भने नेपाली कम्युनिस्ट पार्टी अहिले धनगढीदेखि लमही, लमहीदेखि पोखरा, पोखरादेखि विराटनगर, विराटनगरदेखि एउटा ठुलो महासागरै उत्रे जस्तो भयो जनकपुर मधेस, अनि त्यसपछि सुर्खेत र आज काठमाडौँमा जनताको यो विशाल उपस्थिति, यसलाई खेलाँची नठानियोस्। यो शक्तिलाई फेरि जिस्क्याइयो, संविधानसँग फेरि खेलबाड गरियो भने यो शक्ति सडकमा आउनेछ। यो त्यस्तो शक्ति हो जसले हिजो जनयुद्ध गर्यो र 250 वर्ष पुरानो राजतन्त्रलाई धाराशाही पार्यो। यो त्यो शक्ति हो, यो त्यो शक्ति हो जसले जनआन्दोलनद्वारा, जनआन्दोलनको बलमा राजतन्त्रको अन्त्य गर्यो र गणतन्त्र स्थापना गर्यो। यसरी जनयुद्धको तागत र जनआन्दोलनको तागतलाई एक ठाउँमा ल्याएर इतिहास रच्ने मूल शक्ति र नेतृत्व यही नै हो। यसलाई खेलाची नठानियोस्। म सरकारलाई फेरि पनि जोड दिएर भन्न चाहन्छु, हामीले तपाईलाई निर्वाचन सम्पन्न गर्न सहयोग गरेका छौँ। हामीले देशैभरि जनतालाई अपिल गरेका छौँ निर्वाचनको तयारी गर्नुहोस्। हामीले पार्टीहरूलाई अपिल गरेका छौँ अर्को दिशातिर नसोच्नुहोस्, निर्वाचनमै केन्द्रित हौँ। लोकतन्त्रको यो अभ्यासलाई हामीले असहज परिस्थिति भए पनि अगाडि बढाउँ। तर यदि सरकारले यो कुरालाई नजरअन्दाज गरेर 6 महिना समय थप्ने, 1 वर्ष थप्ने भन्ने हल्ला पनि सुनाउँछन् कोही कोहीले, त्यो गर्यो भने देश फेरि दुर्घटनामा पर्छ। तर अबको दुर्घटनाको बेलामा नेपाली कम्युनिस्ट पार्टी रमिते हुने छैन। नेपाली कम्युनिस्ट पार्टी 77 जिल्लाबाट, सबै पालिकाबाट एउटा नयाँ आन्दोलनको, समाजवादी आन्दोलनको एउटा विद्रोहको झन्डा बोकेर आउनेछ। यसलाई धम्की नठानियोस्, हेर्नु होला, हामी आउनेछौँ, तर हामी चाहन्छौँ कि निर्वाचन सम्पन्न होस्। आजभोलि मिडियामा म देख्छु हाम्रा मिडियाकर्मी साथीहरू इतिहास कसले रच्यो त्यो कुरा भन्न चाहनुहुन्न, स्टन्टबाजहरूको पछि लाग्नुहुन्छ। आजभोलिका मेन मिडिया सबैलाई दोष दिएको होइन, तपाईँ हावाहरूको पछि दौडिया देख्छु म चाहिँ। तपाईँहरू हावाका पछि दौडिनु भएको छ या तपाईँहरूले केही पाउनु भएको छ कि थाहा छैन।
एमालेको यति धेरै घरहरू ध्वस्त रहँदा, यति लखेट्दाखेरि तलदेखि माथिसम्म एमालेका कार्यकर्तादेखि केन्द्रीय तहसम्म
लखेटिनुको कारण
लखेटिने काम चाहिँ किन गर्यो?
तहका नेताहरूलाई
हजुर,
काम कसरी भयो लखेटिने?
पनि
नत्र किन होइन, हो कि होइन? तपाईँ आफै भन्नुहोस्, किन लखेट्यो त?
यति गर्दा पनि नि सुन्नु न, उनीहरू जागा छन् क्या,
त्यहीँनिर राजावादीका घर किन लखेटिएन?
तर राधिकाजी तर यसो भन्दै गर्दा किन लखेटियो?
सुतेका छैनन्, निदाएका सुतेका छैनन्, निदाएका छैनन्, उनीहरू जागा छन् के।
अनि एकैछिन सीताजी एकैछिन, जस्तो नेकपा एमाले
कुरा बुझ्नुभयो नि तपाईँले? उनीहरूमाथि यति आक्रमण हुँदा पनि उनीहरू जागा छन्, निदाएका छैनन्। एमाले उनीहरू जागिरहेछन्।
जागो छ, त्यो त हिजो मात्रै सम्पन्न 11औं महाधिवेशनपछि उहाँले बोलेका कुराले पनि पुष्टि हुन्छ। केपी शर्मा ओलीले भन्नुभएको छ अब जसले हामीलाई छुन्छ
त्यसकारण जसले गरी खान्छ,
कसले छुन सक्छ?
त्यो सकिन्छ।
जो काम गर्छ, जो जागरुक छ, जो डेडिकेटेड छ, त्यो मान्छेको सपोर्ट त गरिहाल्छ नि।
यसो भन्दै गर्दाखेरि हो जस्तो
त्यही हो यो।
छुन सक्ने हिम्मत छ भनेर भनिरहनु भएको छैन।
राधिकाजी जस्तो के त्यसो भए सम्पूर्ण यस अहिले जे अवस्था आएको छ हाम्रो देशमा, खास गरी राजनीतिक वृत्तमा, यसको सम्पूर्ण दोषी एमाले मात्रै हो, केपी ओली मात्रै हो भन्ने प्रश्न पनि छ नि त।
होइन, केपी ओली मात्रै होइन, सबै दलका दल हो कि।
तर यो सरकारले फेरि निर्वाचनको मिति सार्ने, यसलाई धकेल्ने काम गर्यो भने फेरि संविधान मिचिन्छ। यदि त्यसो गरियो भने हामी चुप लागेर बस्ने छैनौँ। आदरणीय जनसमुदाय, केही अहङ्कारी र दम्बीहरूले, प्रतिशोध बाहेक केही नदेख्नेहरूले विभिन्न खालका धम्कीका भाषा बोलेका छन्। म आज धम्कीको भाषा बोल्न चाहन्न। शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न होस्। यदि त्यसो गरिएन भने नेपाली कम्युनिस्ट पार्टी अहिले धनगढीदेखि लमही, लमहीदेखि पोखरा, पोखरादेखि विराटनगर, विराटनगरदेखि एउटा ठुलो महासागरै उत्रे जस्तो भयो जनकपुर मधेस, अनि त्यसपछि सुर्खेत र आज काठमाडौँमा जनताको यो विशाल उपस्थिति, यसलाई खेलाँची नठानियोस्। यो शक्तिलाई फेरि जिस्क्याइयो, संविधानसँग फेरि खेलबाड गरियो भने यो शक्ति सडकमा आउनेछ।
यो त्यस्तो शक्ति हो जसले हिजो जनयुद्ध गर्यो र 250 वर्ष पुरानो राजतन्त्रलाई धाराशाही पार्यो। यो त्यो शक्ति हो, यो त्यो शक्ति हो जसले जनआन्दोलनद्वारा, जनआन्दोलनको बलमा राजतन्त्रको अन्त्य गर्यो र गणतन्त्र स्थापना गर्यो। यसरी जनयुद्धको तागत र जनआन्दोलनको तागतलाई एक ठाउँमा ल्याएर इतिहास रच्ने मूल शक्ति र नेतृत्व यही नै हो। यसलाई खेलाची नठानियोस्। म सरकारलाई फेरि पनि जोड दिएर भन्न चाहन्छु, हामीले तपाईलाई निर्वाचन सम्पन्न गर्न सहयोग गरेका छौँ। हामीले देशैभरि जनतालाई अपिल गरेका छौँ निर्वाचनको तयारी गर्नुहोस्। हामीले पार्टीहरूलाई अपिल गरेका छौँ अर्को दिशातिर नसोच्नुहोस्, निर्वाचनमै केन्द्रित हौँ। लोकतन्त्रको यो अभ्यासलाई हामीले असहज परिस्थिति भए पनि अगाडि बढाउँ। तर यदि सरकारले यो कुरालाई नजरअन्दाज गरेर 6 महिना समय थप्ने, 1 वर्ष थप्ने भन्ने हल्ला पनि सुनाउँछन् कोही कोहीले, त्यो गर्यो भने देश फेरि दुर्घटनामा पर्छ। तर अबको दुर्घटनाको बेलामा नेपाली कम्युनिस्ट पार्टी रमिते हुने छैन। नेपाली कम्युनिस्ट पार्टी 77 जिल्लाबाट, सबै पालिकाबाट एउटा नयाँ आन्दोलनको, समाजवादी आन्दोलनको एउटा विद्रोहको झन्डा बोकेर आउनेछ। यसलाई धम्की नठानियोस्, हेर्नु होला, हामी आउनेछौँ। तर हामी चाहन्छौँ कि निर्वाचन सम्पन्न होस्। आजभोलि मिडियामा म देख्छु हाम्रा मिडियाकर्मी साथीहरू इतिहास कसले रच्यो त्यो कुरा भन्न चाहनुहुन्न, स्टन्टबाजहरूको पछि लाग्नुहुन्छ। आजभोलिका मेन मिडिया सबैलाई दोष दिएको होइन, तपाईँ हावाहरूको पछि दौडिया देख्छु म चाहिँ। तपाईँहरू हावाका पछि दौडिनु भएको छ या तपाईँहरूले केही पाउनु भएको छ कि थाहा छैन। तपाईँहरू हेर्नुहोला, इतिहासको कठघरामा तपाईँहरू खडा हुनुहुन्छ। जनयुद्ध र जनआन्दोलनमा रगत बगाउने हजारौं महान शहीदहरूलाई तपाईँहरूले अपमान गर्ने गर्नु भएको छ। 17,000को ज्यान लिएको भन्ने गर्नु भएको छ। तपाईँ दुनियाँमा कुनै त्यस्तो महान क्रान्ति देख्नु भएको छ जहाँ लाखौं लाख जनताको बलिदान नभएको होस्? कहीँ देख्नु भएको छ? तपाईँहरूले भन्ने गरेको तथाकथित प्रजातन्त्रमा पनि र हामीले भन्ने गरेको समाजवादी क्रान्तिमा पनि जनताको त्याग र बलिदान बिना कहीँ पनि परिवर्तन भएको छैन। ती 17,000 र सयौं जनआन्दोलनका महान शहीदहरूलाई अपमान गर्ने काम बन्द गर्न म मिडियाकर्मी साथीहरूलाई विशेष रूपले भन्न चाहन्छु। यसको हिसाब किताब नेपाली जनताले राखेको छ। ती हजारौं शहीदका हजारौं परिवारका सदस्यहरूले तपाईँहरूले कसरी व्याख्या गर्नुहुन्छ, तपाईँहरूले के लेख्नुहुन्छ, त्यसको हिसाब राखेको छ भन्ने हेक्का राख्नु होला। जनआन्दोलनका ती तमाम शहीदहरू र घाइतेहरू, जनयुद्धका घाइतेहरू, जनआन्दोलनका घाइते अपाङ्गहरू, तिनका परिवारले तपाईँहरूले लेख्ने गरेका कुरा हिसाब राखेर बही खाता राखेर बसेका छन्, ध्यान दिनु होला। अहिले विचारविहीन स्टन्टबाजहरूको प्रचार गर्दा तपाईँहरूलाई केही केही मिल्या होला नजराना, त्यसले केही हुनेवाला छैन। त्यसकारण राष्ट्रलाई एकताबद्ध गर्नेतिर ध्यान दिनुहोस्, देशलाई सङ्कटबाट मुक्त गर्नेतिर केन्द्रित हुनुहोस्। राष्ट्रिय स्वाधीनता अप्ठ्यारोमा छ, हामी सबै मिलेर त्यसको रक्षा गर्नुपर्छ। त्यस्ता लेख, त्यस्ता समाचारमा ध्यान दिनुहोस्। खालि तपाईँहरू अब नाम लिउँ भने फेरि भरे के के हुने हो। वर्षौंदेखि जसले राम्रो गरेको छ भनेर राम्रो गरेकोलाई डिफेन्ड गरियो, तिनीहरूले नै अहिले जुन थालमा खायो त्यसैमा भमिट गरेर हिँड्ने। अनि तिनकै समाचार तपाईँहरूलाई खुब तातो समाचार बन्छ, हट न्युज, हट केक। अनि तिनकै समाचार तपाईँहरूलाई खुब तातो समाचार बन्छ, हट न्युज, हट केक। यस्तो नगर्नुहोस्।
बदमासी गर्नेलाई बदमास हो भन्नुहोस्, धोका दिनेहरूलाई धोकेबाज भन्नुहोस्। तर तपाईँहरू त धोकेबाजलाई बोकेर हिँडा जस्तो देखिन्छ, किन बोक्नुहुन्छ? मैले बालेन हर्क सम्पाङलाई संसदको रोस्टमबाटै भने, हामीले ल्याएको लोकतन्त्र, हामीले रगत बगाएर ल्याएको लोकतन्त्र, जहाँ महिलाको प्रतिनिधित्व छ, दलितको प्रतिनिधित्व छ, जनजातिको प्रतिनिधित्व छ, मधेसीको प्रतिनिधित्व छ, मुस्लिमको प्रतिनिधित्व छ, पूर्वको प्रतिनिधित्व, पश्चिमको प्रतिनिधित्व छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको लडेर। अनि त्यहाँ तपाईँहरू उम्रिनु भयो। त्यहाँ हाम्रो लोकतन्त्रको तपाईँको लोकतन्त्रको होइन, हाम्रो लोकतन्त्रको फुल भनेको तपाईँहरूलाई। अहिले त तपाईँ फुलहरू त बिस्तारै काँडै काँडाको हुने हो कि भने जस्तो। यसो नगर्नुहोस्, बुझ्नुहोस् इतिहास, बुझ्नुहोस् आन्दोलन, शहीदको रगतको मूल्य बुझ्नुहोस्।
स्थिति भयो, भ्रष्टाचार भयो, सुशासन भएन आदि इत्यादि कुराहरू छ। त्यसमा त कसैको पनि दुई मत छैन नि। अब त्यही कुरा दोहोऱ्याउनु परेन। जस्तो त्यो ठ्याक्कै घटना घटिसकेपछि आजको राजनीतिक अवस्था पनि अलिकति चर्चा गरौँ। भर्खरै मात्रै अब रवि लामिछानेलाई पनि विशेष अदालतले, उच्च अदालतले धरौटीमा रिहाई गर्दैछ। हिजोका दिनमै त्यो आदेश आइसकेको अवस्थामा आज हामी अन्तर्वार्ता गरिरहेका छौँ, छलफल गरिरहेका छौँ भनौँ न, देशको विभिन्न राजनीतिक विषयवस्तुलाई केन्द्रमा राखेर। अब रवि लामिछाने रिहाई हुँदै गर्दाखेरि उहाँ रिहाई भइसके पछाडि अझ अब यो देशको राजनीतिले अर्को मोड लिन्छ भन्ने पनि छ। एकातिर राज संस्था पुनर्स्थापित हुनुपर्छ, हिन्दू अधिराज्य कायम हुनुपर्छ भनेर पनि आन्दोलनहरू भइरहेको अवस्था छ। अर्कोतिर चाहिँ गणतन्त्र आइसकेको अवस्थामा आज त हामी गणतान्त्रिक नेपालमा छौँ नि त त्यसका चाहिँ पिता मानिएका तत्कालीन माओवादीका नेता पुष्पकमल दाहाल प्रचण्डले पनि विभिन्न पार्टीहरूलाई सङ्गठित गरेर नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ नयाँ पार्टी दर्ता गर्नुभएको छ। जेनजीको विद्रोहपछि बनेको यो सरकार, 21 गतेको निर्वाचन, आजको राजनीतिक अवस्था, शिवराम भट्टजी तपाईँ बताउनुहोस् त अबको निकास के हुनसक्छ भन्दाखेरि तपाईँको मनमा ठ्याक्कै के आउँछ यतिखेर?
खासमा अब यी विविध घटनाहरू जो नहुनुपर्ने घटनाहरू थिए ती भए। त्यसका लागि दोषी को भनेर करार गर्ने, हामीले जुन संस्कृतिको विकास गऱ्यौँ त्यो संस्कृति बाधक हो। त्यसमा शासकहरू, मेरो घरको बालबालिका बिग्रनमा म दोषी छु, म यति जान्दछु।
शासकहरू कति दोषी छन् बताउनुहोस्?
त्यसैले कोही शासक दोषी, शासन सत्ता हातमा लिने मान्छेले अभिभावकत्व गर्ने कुरा, देशलाई सही बाटोमा हिँडाउने कुरा, त्यो कुरा त असाध्यै जरुरी कुरा हो।
होइन, त्यो पनि होइन। हेर्नु, तपाईँलाई एउटा घरको बाबुआमाले एउटा छोरो मूर्ख जन्मिन्छ, एउटा विद्वान हुन्छ। मूर्खले बाबुआमा नि कुट्छ कि अब बाबुआमाले सपार्न नसकेर हो त। त्यस्तै जन्मिएको छ, के गर्नु?
होइन, त्यसमा होइन,
अपाङ्ग जन्मिन्छ, त्यसलाई फालिदिन पनि मिलेन बाबुआमाले, त पाल्नै पर्यो। अपाङ्ग नभनौँ होइन, जसको चाहिँ एउटा शारीरिक अवस्थाको कमजोरी छ त्यसलाई त्यो त एउटा माया गरेर पनि पाल्नुपर्छ, आफ्नो बिरुवा हो होइन। अब आफ्नो बिरुवा त मूर्ख भए पनि के गर्नु त भन्नुहोस् त, मूर्ख भए पनि त।
मूर्खलाई सम्झाउँदै गइन्छ। अब शारीरिक अवस्था चाहिँ कमजोर
त्यसमा हजुरले के बुझ्नुभयो होला?
अब ज्ञानेन्द्र शाहको
भयो भने उसलाई चाहिँ
होइन, अब
छोरा होइन,
उपचार गर्नु पर्यो।
यो एउटै होइन, हजुरहरू कहाँ अल्झिनु भयो होला भने अब एउटा कोही शासक त्यति बेला सत्तामा को थियो त्यो एउटा
ज्ञानेन्द्र शाह अब त्यस्तो सहनशील हुनुहुन्छ बिचरा राजा।
एउटाको कुरा हामीले, उहाँहरूले भन्नु खोज्नु भएको
व्यक्तिलाई दोषी करार गर्ने भन्दा पनि हामीले जुन
भनेपछि एउटाले सुरु गर्छ,
एउटाको कुरा होइन,
कल्चर निर्माण।
सङ्गठन चलाएर आएको मान्छेले नै देश चलाउन सक्छ। तपाईँ नयाँ मान्छेले एउटा सङ्गठन चलाउन जाने छैन,
भनेको देश अब एमाले मात्रै चलाउन सक्छ, काङ्ग्रेसले मात्रै चलाउन सक्छ, यो तपाईँको भनाइ
पुरानो मान्छेले देश चलाउनुपर्छ, अनुभवी मान्छेले जो खारिएका छन्।
नयाँ मान्छेले देश चलाउन सक्दैन, पुरानोले मात्रै चलाउँछ।
होइन? उहाँको कुरामा पनि तर्क त छ होइन, तर अथवा आफ्नै पार्टीले देश चलाउनुपर्छ, आफ्नै पार्टीको नेता केपी ओलीले नै यो देशको चाहिँ प्रधानमन्त्री त्यो भन्न पाउनुहुन्छ।
पार्टीको कार्यकर्ताले भन्न पायो त्यो
तर
एमालेको यति धेरै घरहरू ध्वस्त रहँदा, यति लखेट्दाखेरि तलदेखि माथिसम्म एमालेका कार्यकर्तादेखि केन्द्रीय तहसम्म
लखेटिनुको कारण
लखेटिने काम चाहिँ किन गर्यो?
तहका नेताहरूलाई
हजुर,
काम कसरी भयो लखेटिने?
पनि
नत्र किन होइन हो कि होइन? तपाईँ आफै भन्नुहोस्, किन लखेट्यो त?
यति गर्दा पनि नि सुन्नु न, उनीहरू जागा छन् क्या,
त्यहीँनिर राजावादीका घर किन
तर
सुतेका छैनन्,
लखेटिएन?
राधिकाजी तर यसो भन्दै गर्दा किन लखेटियो?
निदाएका छन्, सुतेका छैनन्, निदाएका छैनन्, उनीहरू जागा छन् के।
अनि एकैछिन सीताजी एकैछिन, जस्तो नेकपा एमाले
कुरा बुझ्नुभयो नि तपाईँले? उनीहरूमाथि यति आक्रमण हुँदा पनि उनीहरू जागा छन्, निदाएका छैनन्। एमाले उनीहरू जागिरहेछन्।
जाएको छ, त्यो त हिजो मात्रै सम्पन्न 11औं महाधिवेशनपछि उहाँले बोलेका कुराले पनि पुष्टि हुन्छ। केपी शर्मा ओलीले भन्नुभएको छ अब जसले हामीलाई छुन्छ
त्यसकारण जसले गरी खान्छ,
कसले छुन सक्छ?
त्यो सकिन्छ।
जो काम गर्छ, जो जागरुक छ, जो डेडिकेटेड छ, त्यो मान्छेको सपोर्ट त गरिहाल्छ नि।
यसो भन्दै गर्दाखेरि हो जस्तो
त्यही हो यो।
छुन सक्ने हिम्मत छ भनेर भनिरहनु भएको छैन।
राधिकाजी जस्तो के त्यसो भए सम्पूर्ण यस अहिले जे अवस्था आएको छ हाम्रो देशमा, खास गरी राजनीतिक वृत्तमा, यसको सम्पूर्ण दोषी एमाले मात्रै हो, केपी ओली मात्रै हो भन्ने प्रश्न पनि छ नि त।
होइन, केपी ओली मात्रै होइन, सबै दलका दल हो कि। तपाईँले अहिले देख्नुभयो नि, केपी ओलीको मात्रै घर जल्या हो र? बकैदा साथ शीर्ष नेताहरूको तपाईँले एक एक देख्नुभयो नि, केपी ओलीको त हामीले त्यति राम्रो देखेनौँ। शेरबहादुर देउवाको हेर्नुहोस् त, घरबाट कति पैसा आयो, पुरै पैसा त त्यो छर्लङ्गै पुरै जलेर देख्नुभयो नि, उसको मात्रै होइन, अब त्यहीँनिर अब प्रचण्डको हेर्नुहोस्, सबैको घर जल्या हो नि।
तर प्रचण्डको घर पनि जल्यो, सबैको जल्यो, प्रायः सबैको जल्यो भनौँ न। जस्तो केपी ओलीकै विरोध गर्ने भीम रावलको पनि घर जल्यो।
बढी चाहिँ एमालेको मान्छे।
अब भीम रावल एक खालको राष्ट्रवादी नेताकै रूपमा चिनिन्छ र एक किसिमले उहाँले जे जति शासन सत्तामा रहेर गृहमन्त्रीका रूपमा, रक्षा मन्त्रीका विभिन्न पदमा रहेर काम गर्दाखेरि त्यति आलोचित भएको अवस्था पनि थिएन। यद्यपि उहाँको पनि घर जल्यो। भनेको जे घटना घट्यो त्यो आफैमा दुःखद त छँदैछ, दुःखद त छँदैछ। त्यस्तो घटनाहरू नघटिकन यो देशले चाहिँ सुशासन कायम गर्न सक्ने खालको दललाई, नेतालाई राज्य सत्ता सुम्पिन पाए हुन्थ्यो भन्ने त छँदैछ होइन। तर कस्तो भन्यो भनेदेखि यो सबै आजसम्मको अवस्था आउनुको मुख्य कारण केपी ओली, शेरबहादुर देउवा लगायतका यी शीर्ष नेताहरू हुन्, यी नै दुई दलहरू हुन् जो ठुल्ठुला दलहरू छन् र प्रचण्डले पनि जे प्रतिबद्धता जनाएका थिए हिजो जनयुद्धकालमा त्यो पुरा गर्न सकेन, उनी पनि फेल भए भन्ने खालका कोणबाट विश्लेषण गर्दाखेरि अब नयाँ शक्तिहरूको उदय जसरी भइरहेको छ ती नयाँ शक्तिहरूबाट हामी आशा गर्न सक्छौँ कि यो पनि एउटा प्रश्न छ।
नयाँ शक्तिबाट आशा गर्न सक्छौँ, पुरानाले यो गर्यो भन्ने होइन। अब नयाँ शक्ति पनि कस्तो आउँछ भन्ने हो नि त। नयाँ शक्ति त अझ हामीले त पुरानालाई त देखेको,
होइन, रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा नयाँ शक्ति।
त्यही मैले त्यही भन्न खोज्दैछु, नयाँ शक्ति भनेर राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी हिजोको दिनमा नयाँ शक्ति भनेर राम्रै मत ल्याएको हो नि,
अब एकैछिन है, जस्तो अनि त्योभन्दा अगाडि नेकपा माओवादीबाट विभाजित भएका डाक्टर बाबुराम भट्टराईले पनि नयाँ शक्ति पार्टीको नामै राखेर नयाँ शक्ति गरेकै हो।
खोलेकै हो, खोलेकै हो होइन।
अब पछिल्लो पटक यो सरकार बनिसकेपछि, निर्वाचनको घोषणा भइसकेपछि त विभिन्न दलहरू आए, उज्यालो नेपाल पार्टी, कुलमान घिसिङ, श्रम संस्कृति पार्टी, अर्क साम्पाङ, बालेन शाहको पनि आफ्नै खालको तयारी आदि इत्यादि छ। अब त्यसो भए सबै दोष एमाले र काङ्ग्रेसमा जाने र यी नयाँ आएका, नयाँ उदाएका, नयाँ शक्ति भनिएकाहरू पनि छिन्नभिन्न हुने, एकत्रित नहुने, एउटै उद्देश्य भए पनि आफै मन्त्री हुनुपर्ने, आफै संसद पदमा उम्मेदवारी दिनुपर्ने, जित्नुपर्ने, अब यो खालको देख्दै गर्दाखेरि चाहिँ अब उनीहरूबाट समाधान हुन सक्ला भन्ने प्रश्नहरू छन्।
उनीहरूबाट समाधान त्यही त, त्यही हामीले अघिदेखि कुरा गरेकै त्यही हो कि अब पुरानो जुन भनिरहेछौँ नि, अब व्यवस्था चेन्ज भयो, अवस्था चेन्ज भएन होइन। पुरानाले यो अब नेकपा एमाले, नेकपा माओवादी, माओवादी भनेको अहिले के भएको छ, नेपाली कम्युनिस्ट भएको छ होइन। अनि प्रचण्ड, तपाईँको शेरबहादुर देउबा र केपी ओली भनौँ न होइन, मेन चाहिँ त्यति नै हो नि। तिनजनाले बिगारेको होइन के, तिनजनाले मात्रै बिगारेको होइन देश, हामी जनताले पनि बिगारेको हो। जनताले चाहिँ यो ठाउँमा कस्तो नेता छान्ने, के छान्ने, जसरी मेरो गाउँ छ, मेरो गाउँमा कुन नेता राम्रो छ भनेर त मलाई थाहा हुन्छ नि होइन। यो नेताले मेरो देशको लागि, मेरो गाउँको लागि यो नेता चाहिँ राम्रो छ है भन्ने छ, म जुन गाउँमा बस्छु त्यो मान्छेलाई थाहा हुन्छ नि, कसलाई भोट दिने कसलाई भोट नदिने भन्ने त जनताले पनि बुझेर ठाउँमा पठाउनु पर्यो के। चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे तपाईँको कङ्ग्रेसको होस्, चाहे राप्रपाको होस्, जुनसुकैको होस्, नेता राम्रो छानिदिनु पर्यो के।
अब यतिखेर रवि लामिछाने रिहाई हुँदै गर्दाखेरि रास्वपामा एक खालको उत्साह छाएको छ, जनताहरूको भिडभाड हेर्ने भने जहाँ जुनसुकै पार्टीका जुनसुकै नेताका पछाडि पनि ठुलै भिड पनि देखिन्छ। यो कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
मैले देखेको कुरा के हो भने राजनीतिक दलहरूको सान्दर्भिकता सकियो पुरानाको भन्ने कुरा हिजो जसरी प्रस्तुत गरियो नि, यो देश कसरी चल्दै चल्दै आएको जस्तो लाग्छ भने राजनीतिक दलहरूले हतियार चाहिँ एउटै प्रयोग गर्छन्, तर आफूले प्रयोग गरेको हतियार पछि ब्याकफायर भएर आफैलाई लाग्ने त्यस्तो सिचुएसन देखिन्छ। हिजो भ्रष्ट खत्तम भएको यो पञ्चायती व्यवस्था त्यसलाई खत्तम गरियो भनेर एउटा राजनीतिक परिवर्तन भयो, अनि त्यसपछि त्यसका विरुद्ध फेरि हतियार उठ्यो देशमा र यिनीहरू भ्रष्ट यिनीहरू खत्तम विरुद्ध अर्कोले आन्दोलन गर्यो। त्यसपछि अर्कोलाई भ्रष्ट खत्तम करार गर्दै अर्कोले आन्दोलन सुरु गर्यो, अर्कोलाई भ्रष्ट र खत्तम करार गर्दै अर्कोले आन्दोलन सुरु गर्यो।
भनेको नेपालीहरू एक आपसमा राजनीतिक दलका नाममा भिडिरहन्छन्, लडिरहन्छन्, एक्लै अर्कालाई सिधैरहन्छन्, देश विकास हुँदैन।
यो चाहिँ माओवादीले देश
मलाई व्यक्तिगत रूपमा कसैले आक्षेप लगाउनु छैन, तर यो श्रृङ्खला सकिनेवाला देखिँदैन।
यो चाहिँ 2052 सालदेखि त्यो चलो श्रृङ्खला, जबदेखि देशमा चाहिँ माओवादी सशस्त्र द्वन्द्व सुरु हो त्यहाँदेखि कहिले यहाँ भाँडभैलो मात्रै छ क्या।
यो
आजसम्म कहिले शान्ति सुखले अमन चयन एकदम सुख शान्ति आनन्दले कुनै नेपाली बस्न पाएका छैन।
अब भनेको उज्यालो नेपाल पार्टी अब अहिलेका मन्त्री कुलमान घिसिङकै हो भन्ने कुरामा त्यो कुरा लुकेको छैन। अब त्यो उहाँले मन्त्री पदको शपथ ग्रहण गरेर पदभार ग्रहण गर्दै गर्दाखेरि भन्नुभएको थियो पूर्व नेपाली काङ्ग्रेसका एकजना नेतालाई तपाईँहरूको घर जल्यो अब पालो हाम्रो होला भनेको नयाँ शक्ति उदाइरहन्छन्। नयाँ शक्तिले पनि जनताले
गलत गर्यो भने हो नि त पालो आउँछ त, गलत गर्नु भएन नि त। त्यति जानी जानी उहाँले आफैले भन्नुभयो पालो हाम्रो होला, काम गलत गर्नु भएन नि त, होइन?
अलिकति यो नयाँ शक्तिहरूलाई स्पेस चाहिँ कहाँबाट मिल्छ होला भने मेरो आफ्नो बुझाइ पुराना राजनीतिक दलहरूमा एक प्रकारको आफ्नो राजनीतिक संरचना, आफ्नो राजनीतिक नेटवर्क, आफ्नो सङ्गठन त्यो तल्लो तहसम्म जरा गाडेर बसेको छ।
बसेको छ।
त्यसले गर्दा के छ भने नयाँ मान्छेहरूले त्यहाँ गएर ग्रोथ गर्ने प्रोभाबिलिटी असाध्यै कम छ।
अब यहाँ सुन्नु, दरबार मार्गमा 1 लाखको फ्ल्याट होइन तिरेर, भाडा तिरेर चाहिँ प्रचार प्रसार 18 घन्टा लोड सेडिङ गर्ने चोर हो मुकेश काफ्ले। कुलमानले चाहिँ उज्यालो गर्यो भनेर त्यो प्रचारबाजी गरेर देश चलाउन जस्तो सजिलो छैन क्या। प्रचारबाजी त भयो होइन, तर अब देश चलाउने काम धेरै अनुभवले मात्रै
होइन, अब
भनेको कुलमान घिसिङलाई चुनौती छ भन्नु खोज्नु
चलाउँछ। चुनौती छ, चुनौती छ होइन।
लोड सेडिङ त हट्यो नि त होइन, जे गरे पनि जसो गरे पनि लोड सेडिङ त हट्यो नि होइन।
सुन्नु न,
होइन, हामीले यसो के लाग्छ भने त्यो म्यामले हजुरले भन्नुभएको जस्तो व्यक्तिमा केन्द्रित गरेर कुराकानी पनि नगरौँ होला, किनभने हामी प्रवृत्तिहरूलाई हेर्ने हो।
माओवादीले जो माओवादीबाट आउनु भएको छ, कुलमान घिसिङको पनि पृष्ठभूमि माओवादीको, जो माओवादी पार्टीबाट सुन्नु न, अहिले छैन, पहिला त माओवादी पृष्ठभूमिबाट जो आउनु भएको छ नि
होइन। उहाँले त माओवादीसँग मेरो कुनै सम्बन्ध छैन भनिसक्नु भयो, मानिसहरूले आकलन गर्थे, तर त्यो त सत्य होइन रहेछ भन्ने
मैले बुझेको चाहिँ के भने,
उहाँहरूले चाहिँ
उहाँको आफ्नै नेतृत्वमा।
मैले बुझेको कुरा चाहिँ माओवादीबाट आओस् एमालेबाट आओस् हामीलाई मतलब भएन। मैले अघि नै भनिसकेँ, राम्रो नेता छ भने जुनसुकै पार्टीको पनि होस् उसलाई सपोर्ट गर्नुपर्छ के। जसले जनताले चाहिँ सचेत हुनु पर्यो कि यो एमालेको हो यसलाई भोट दिँदिनँ भन्ने होइन, यो कङ्ग्रेसको हो यसलाई भोट दिँदैन। त्यहाँ यदि आफ्नो ठाउँमा राम्रो नेता छ भने सब उसलाई छान्नुपर्छ कि, मेरो विचार चाहिँ।
तर राम्रो नेता छन्दै गर्दाखेरि कुनै पनि दलको बहुमत हुँदैन, त्यहाँ चाहिँ के भने संसद त्रिशङ्कु हुन्छ, अस्थिरता बन्छ।
राम्रा राम्रा नेता संसदमा जान्छन्, राम्रा राम्रा मान्छे काम गर्ने विकास प्रेमी नेता संसदमा गयो भने आफै देश बन्छ नि। किन एउटा मात्रै दलको ऊ हुनु पर्यो? तपाईँको एकदलीय शासन भयो भने त उसले आफ्नो पुरै लादिहाल्छ नि, त्यहाँ जम्मै आफ्नो शासन लाद्छ, देश त्यसरी बिग्रिन्छ कि झन्।
अब अन्तिम अन्तिममा त हामी यो संवादलाई त्यतातिर डोर्याउँ। जस्तो पछिल्लो पटक चाहिँ जेनजी मुभमेन्टपछि बनेको सरकार, त्यसपछि बनेको त्यो जेनजी मुभमेन्टलाई छानबिन गर्न, जाँचबुझ गर्न बनेको आयोग, अनि आयोगले रिपोर्ट तयार गर्नका लागि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई बयानमा बोलाउनु पर्ने बाध्यता, तर उहाँहरूले हामी जाँदैनौँ, यो सरकारै चिन्दैनौँ, आयोग त झन् चिन्ने कुरै भएन भन्नु। अब यो समाधान के हुनसक्छ? तपाईँहरू जसले पनि जवाब दिन सक्नुहुन्छ आफ्नो आफ्नो विचारमा, तपाईँ बताउनुहोस् सिधा जी।
त्यता दिनुहोस् न। होइन, एक्लो बृहस्पति झुटा होइन, हजारौँजनाले राम्रो भने सबैले राम्रो भन्छन्, एकजनाले खराब भन्यो भने हजारजनाले खराब भन्छन्। त्यही अब जसले पनि एउटा बच्चाले पनि केपी ओली खराब भनेर किन भनिरहेछ भने नि, अहिले पहिलो कुरा चाहिँ मिडियाहरूले पनि गलत प्रचार प्रसार गरेका छन् क्या।
अनि केपी शर्मा ओलीले भन्नुभयो मिडिया ट्रायल हो कि के हो यो मिडिया, एकछिन मैले यहाँ रोकेँ।
अहिले कान्तिपुरदेखि हेर्नुहोस्, म भनिदिन्छु,
जस्तो मिडिया ट्रायल मात्रै होइन, यो यथार्थमा परिणत पनि हुनसक्छ होइन।
अहिले कान्तिपुरदेखि सेतो पार्टी रातो पार्टीसम्म ओलीको विरोधमा लागेन युट्युबरहरू।
तपाईँ म बोल्दै गर्दा चाहिँ नबोल्नु न, जस्तो किनभने माइक यता छ, तपाईँको आवाज पनि राम्रो सुनिँदैन। जस्तो चाहिँ पूर्व प्रधानमन्त्री नवनिर्वाचित नेकपा एमाले 11औं महाधिवेशनले अनुमोदन गरिसकेको अध्यक्ष केपी शर्मा ओलीले अनुमोदित हुने बित्तिकै के बताउनु भयो भन्दाखेरि जुन खालको मिडियामा हल्ला आइरहेको छ कि अब जेनजी मुभमेन्टमा त सिंहदरबार जल्यो, घरहरू जलाइए आदि इत्यादि भयो, अब त नेता माथि नै आक्रमण हुनेवाला छ भन्ने जुन खालको हल्ला छ त्यो यथार्थमा परिणत नहोला भन्न सकिन्न, त्यो हुनसक्छ भन्दै गर्दाखेरि अब चाहिँ नेकपा एमाले अब त्यही पनि डराएको अवस्था छैन।
अध्यक्ष बहुमत पाएर
गाउँ गाउँमा टोल टोलमा चाहिँ समूह बनाएर तयार भएर बस्नु, हामीलाई छुने बित्तिकै त्यो सबैभन्दा महँगो पर्नेवाला छ, विश्वमा संसारमा सबैभन्दा महँगो केही चिज छ भनेर उहाँले बताउनु भएको छ।
त्यो एउटा
र यो सरकार ढाल्छौँ भन्नुभएको छ। यस्तो राजनीतिक सङ्कटको समाधान के हुनसक्छ? किनभने यहाँ त शक्तिको खेल चाहिँ होइन,
पाँच पाँच
कोही मान्छेलाई गलत
शक्तिको
पाँच पाँच पटक प्रधानमन्त्री, चार चार पटक प्रधानमन्त्री भइसकेको देशको अभिभावकले बोल्ने चाहिँ तरिका त्यही हो त। मैले चाहिँ अरू चाहिँ के पनि भन्दिनँ होइन, देश र जनताको लागि।
सुन्नु, यहाँ सुन्नु, एउटा मान्छेलाई नि कालो धब्बा लाउन गलत बनाउन कतिसम्म गर्छन् भने नि, सद्दाम हुसेनले पनि नि खलनायक हो नि त, ऊ त विश्वको प्रख्यात, उसले पनि किताब लेखेर नायक आफूलाई घोषित गरेको छ हो। चार्ल्स शोभराजले पनि म नायक हो भनेर एउटा मान्छे मार्ने हो नि त होइन, ज्यानमारा अपराधीले पनि, उसले पनि एउटा ऊ खलनायक पात्र भए पनि उसले नायक आफूलाई घोषित गरेर किताब लेखेको छ, पुस्तक।
होइन, हरेकलाई आफू त राम्रो लाग्छ नि त, सही लाग्छ नि त।
इतिहासहरू कति गलत तरिकाले लेखिएका छन्, मिडियाहरूले कति गलत प्रचार गर्दा एउटा बच्चाले समेत पनि गलत गलत नजिर उसको दिमागमा चाहिँ गलत गलत कुराहरू चाहिँ प्रचार प्रसार भइरहेछन्। यहाँ चाहिँ धेरै गलत र भ्रम कुराहरूको चाहिँ एकदम भ्रम पार्न र कोही मान्छेलाई पनि दोषी करार गर्न चाहिँ गलत कुराहरूको प्रचार प्रसार पछिल्लो समय बढी भइरहेका छन्। तपाईँलाई मैले उदाहरण दिएको हो क्या, सद्दाम हुसेन र चार्ल्स शोभराजले पनि आफूलाई नायक ठाने, नायक बनाएर किताब लेखेका छन्। पृथ्वीनारायण शाहलाई पनि गलत बनाउनलाई नि धेरै खालका विश्लेषणहरू आज तर्कहरू बजारमा आइरहेछन्, तर त्यो सत्य त होइन नि त। सत्य के हो भन्दाखेरि त्यो व्यक्तिलाई थाहा हुन्छ र गलत कुराहरू चाहिँ प्रचार प्रसार कम हुन्छ, साँचो कुरा सत्य कुराहरू प्रचार प्रसार।
केही आफूलाई वामपन्थी भन्ने पार्टीहरू हुनुहुन्छ, रङ त खुइलिसक्यो, रङ त खुइलिसक्यो, तैपनि वामपन्थी हुँ भन्दै हुनुहुन्छ भने एकछिनलाई मानौँ, कमसेकम वामपन्थी विचार, वामपन्थी व्यवहार, वामपन्थी आदर्श, वामपन्थी दृढता, वामपन्थी चरित्र अलिकति देखाउनुहोस् न कमसेकम। लोकतन्त्रको पक्षमा लौ त म आह्वान गर्छु, सँगै जाउँ, मिलौँ, लोकतन्त्रको पक्षमा मिलौँ। पद पाउनका लागि मिल्ने, एकता के का लागि गर्ने, पार्टी चलाउन नसकेपछि पद पाउनका लागि बिहानसम्म नमिल्ने, भोलिपल्ट भरे एकछिनपछि मिल्ने, कुन नम्बरको पदका लागि बार्गेन गर्ने, यही हो वामपन्थ। वामपन्थीपन प्रवृत्ति देखाउन र वामपन्थी चरित्रका साथ, आचरणका साथ, विचारका साथ अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु। अहिले तत्काल पार्टी एकता, पार्टी एकीकरण जस्ता कुराहरू हाम्रो पार्टीसँग सम्भव छैन। अर्को हाम्रो नीति म फेरि भन्न चाहन्छु, यसमा कुनै लुकाई सिपाहीको कुरा छैन। पार्टी पार्टी मिल्ने पार्टी एकीकरण होइन। कोही वामपन्थीहरू हुनुहुन्छ भने एमालेको नीति मानेर, नेतृत्व मानेर, एमालेलाई मानेर, एमाले नीति कायम राख्छ, एमालेको नाम कायम राख्छ, सबै कुरा कायम राख्छ। नेकपा एमालेमा आउनुहोस्, एकीकृत हुनुहोस्, समाहित हुनुहोस्। एमालेको नीति त्यो हो। यो एकीकरणको वार्ता, त्यहाँबाट यो नाम ऊ नाम, माओवादी प्रचण्डजीलाई घाँडो भएको थियो नाम, त्यो हटाउनका लागि माधव नेपालसँग एकता, माधव नेपाललाई पार्टी नै घाँडो भएको थियो, त्यसको छुटाउनका लागि प्रचण्डसँग एकता। यो खालका तमासा नेकपा एमाले गर्दैन। हामी सबै मिलौँ, अब आधारभूत रूपमा मिलौँ न, देशका लागि मिलौँ न, लोकतन्त्रका लागि मिलौँ, म आह्वान गर्न चाहन्छु। अर्को, हामी अन्तिम चरणमा छौँ। अब हामी अत्यन्तै आत्मविश्वासका साथ म नेकपा एमालेका तमाम नेता कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, एकताका साथ, आत्मविश्वासका साथ, सक्रियताका साथ पार्टी नीतिहरू कार्यान्वयन गर्न अगाडि बढौँ। सफलता हाम्रो हातमा छ। हामीले सबै साथीहरूलाई यस महाधिवेशनको आयोजनामा जुन विशाल जनसागरको उपस्थिति भयो, त्यस उपस्थितिका लागि म नेपाली जनताप्रति, जो सहभागी हुनुभयो उहाँ साथीहरू, दाजुभाइ दिदीबहिनीहरूप्रति र विभिन्न ढङ्गले त्यसमा योगदान गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर फेरि एकपल्ट हाम्रा प्रतिनिधि साथीहरूलाई देशका कुना कुनाबाट, देशको सीमाभन्दा बाहिर समेत मैले भन्ने गर्छु, जहाँ नेपाली त्यहाँ नेकपा एमाले। देशका बाहिरबाट पनि साथीहरू नेपाल सम्झिएर यसमा आउनुभएको छ। म सबैलाई धन्यवाद भन्न चाहन्छु।